नमस्कार, म जीएन शर्मा। कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। खेम भण्डारीलाई कञ्चनपुर प्रहरीले आज बिहिबार बिहान पक्राउ गरेको अनलाइन खबरले लेखेको यो समाचार म यहाँहरू समक्ष राख्न गइरहेको छु। कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। उनलाई कञ्चनपुर प्रहरीले बिहिबार बिहान पक्राउ गरेको हो। भीमदत्त नगरपालिका 18 कटानबाट पत्रकार भण्डारीलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले पुष्टि गरेका छन्। भण्डारीलाई अदालतको फैसला कार्यान्वयनका क्रममा पक्राउ गरिएको उनले बताए। निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणका विषयमा गाली बेइज्जतीको मुद्दामा पत्रकार भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082 मा दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उनलाई गाली बेइज्जतीको कसुरमा 1 महिना कैदको फैसला गरेको थियो। भण्डारीलाई 1 महिना कैदका साथै 10,000 जरिमाना र 1 लाख क्षतिपूर्ति तिराउने फैसला पनि भएको थियो। निर्मला पन्त प्रकरणमा तथ्यहीन रूपमा आफूलाई जोड्दै समाचार लेखेको भन्दै कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट हाल एसएसपीबाट अवकाशका छोरा किरण विष्टले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दा दायर गरेका किरण पनि पत्रकार हुन्। उनी राष्ट्रिय समाचार समितिमा कार्यरत छन्। 10 साउन 2057मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। यो प्रकरणका आरोपी अहिलेसम्म पहिचान हुन सकेका छैनन्। मैले यहाँहरू समक्ष अनलाइन खबरले लेखेको यो समाचार राखेँ र यो समाचारमा कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। उनलाई कञ्चनपुर प्रहरीले बिहिबार बिहान पक्राउ गरेको हो र उनलाई अदालतले फैसला गरेको एउटा अदालतको फैसलाको कार्यान्वयनका क्रममा पक्राउ गरिएको प्रहरीले बताएको छ।